प्रधानमन्त्री प्रचण्ड र नेता कोइरालाबीच भेटवार्ता, गठबन्धनमा देउवालाई के होला? गत सोमबार मध्यरातमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच नयाँ सरकार बनाउने सहमति भयो। सोही सहमति अनुसार अहिले एमाले काङ्ग्रेसले एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन गर्ने तयारीमा रहेका छन्। काङ्ग्रेस र एमाले संविधानको धारा 76(2) अनुसार आलोपालो सरकार बनाउने सहमति गरेका छन्। सहमति दुवै पार्टीले अनुमोदन समेत गरिसकेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएर काङ्ग्रेस एमालेको समीकरणलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन्। यता ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने संस्थागत रूपमै निर्णय गरिसकेका काङ्ग्रेस एमाले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोल्न आग्रह गरिरहेका छन्। काङ्ग्रेस एमाले राजीनामा गराउन दबाब दिइरहे पनि प्रचण्डले भने अरू दललाई आफ्नो पक्षमा लिएर काउन्टर दिने प्रयास गरेका छन्। बिहिबार रास्वपाका मन्त्रीहरू राजीनामा बुझाउन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका थिए। तर मन्त्रीहरूको राजीनामा बोकेर बालुवाटार पुगेका रास्वपाका शीर्ष नेताहरू प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि राजीनामा नदिई फर्किए। अहिलेसम्मको अवस्था हेर्दा प्रधानमन्त्री प्रचण्ड विपक्षी मोर्चा बलियो बनाउने रणनीतिमा देखिन्छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अघि सारेर ओलीलाई सत्ता हस्तान्तरण नगर्ने नीति बनाएका छन्। त्यसो त एकीकृत समाजवादी पनि प्रचण्डकै पक्षमा उभिएको छ। रास्वपा र एकीकृत समाजवादीलाई मात्रै नभई प्रधानमन्त्री प्रचण्डले नयाँ सहकार्य गरेका काङ्ग्रेस एमालेकै असन्तुष्ट पक्षलाई आफ्नो पक्षमा ल्याउने प्रयास गरिरहेका छन्। शनिबार काङ्ग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइरालालाई बालुवाटार बोलाएर छलफल गर्नाले पनि उक्त कुरा पुष्टि हुन्छ। कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाका अनुसार भेटमा परिवर्तित राजनीतिक बारे छलफल भएको छ। कोइरालाले प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत नपाए 76(3) अनुसार सरकार बन्नेतर्फ सचेत हुनुपर्ने बताएको अर्को दिन यी नेताहरूबीच भेटवार्ता भएको हो। गत शुक्रबार कोइरालाले काङ्ग्रेस एमाले सहमति भए पनि खुसी भइहाल्ने अवस्था नआइसकेको भन्दै नयाँ सरकार गठन प्रक्रिया संविधानको धारा 76(3) मा जान सक्ने आशंका व्यक्त गरेका थिए। शेखरले दिएको अभिव्यक्ति नयाँ बहस सिर्जना गरेकै बेला उनको प्रधानमन्त्री प्रचण्डसँगको भेटले राजनीतिक वृत्तमा थप तरङ्गित बनाएको छ। प्रधानमन्त्रीले 28 असार संसदमा विश्वासको मत लिने तयारी गरिरहेको बेला आएको उनको अभिव्यक्तिले आलोपालो सरकारको नेतृत्व गर्ने गरी सहमति गरेका दुई दलका शीर्ष नेतालाई पनि सतर्क बनाएको छ। काङ्ग्रेस नेता शेखर कोइराला काङ्ग्रेसकै प्रतिपक्षी नेता हुन्। काङ्ग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवासँग लड्ने इच्छा हुँदाहुँदै पनि महामन्त्री गगन थापालाई सघाएका उनी काङ्ग्रेसले सरकारको नेतृत्व लिने अवसर मिलेमा केही नयाँ कदम चाल्न तयार हुनेमा शङ्का छैन।